बिहान उठ्ने बित्तिकै नेपालमै बनेको, नेपाली वस्तुले नै बनेको दन्तमञ्जन लगाउन पाइयोस्, दाँत माझ्न पाइयोस्, कमसेकम नेपाली साबुनले हात धुन पाइयोस्, नेपाली साबुनले नुहाएर सफा हुन पाइयोस्, नेपाली स्याम्पो प्रयोग गर्न पाइयोस्। अनि यति चिजहरू पनि गजब छ। हामी पुर्खौँदेखि फलाम जस्तो चिजलाई गालेर, तताएर, घनले ठोकेर, गालेर अनेक गरेर अनेक प्रकारका औजार बनाउन सक्ने, अनि यसो सामानलाई पेलेर तेल, त्यो अर्कोलाई पेलेर पिठेर पिठो जस्ता बनाएर लिटो बनाएर मञ्जन बनाउन नसक्ने। अचम्मको नि, कस्तो बल मात्रै आउँछ है क्या हो हामीलाई। घन पिटी पिटिकन अरू पनि बनाउन, फाली पनि बनाउन सक्ने, करुवा पनि बनाउन सक्ने, के पनि बनाउन सक्ने, भाँडाकुँडा पनि हामीले बनाउन जान्यौँ, बरु भाँडाकुँडा पनि बनाउन सिक्यौँ। तर सजिला सजिला कुराहरू चाहिँ प्रविधितर्फ ध्यान नदिने, प्रविधिको विकास नगर्ने, आफैले विकास गर्नु पर्यो नि प्रविधि। अब हामी प्रविधि ट्रान्सफरको कुरा गर्दैछौँ, अब आफैले प्रविधि विकास गर्दै पनि जाउँ, तर आफैले विकास गर्छु भनेर मात्रै पनि नअड्यौँ। हामीले प्रविधि आयात गर्नै पर्छ, ट्रान्सफर गर्नै पर्छ।